रहेछ। यो अब पुरानो चलन, म चाहिँ खासै यस्तो भन्दाखेरि अन्यथा नहोस्, कार्यक्रमहरूमा त्यति भाग नलिउँ भनेको, तर नलिई भर पाइँदैन रहेछ। त्यसले गर्दाखेरि यस पछाडि फेरि उता कता के जति उद्घाटन गर्नुपर्ने भन्ने भएको कारणले गर्दाखेरि पुरा समय यहाँहरूसँग म बस्न असमर्थ छु। माफी चाहन्छु त्यसको लागि। हाम्रो पूरन सरलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँ अस्ति म चिया खान्छु एउटा पसलमा, त्यहाँ पनि उहाँले यसको बारेमा कुरा गरिराख्नु भएको। यहाँको कलम चलिरहोस्, सन्देश दिइरहनुहोला, ज्ञान दिइरहनुहोला, चेतना छरिरहनुहोला। ज्ञान भनेकै संसारको उज्यालो हो। त्यो उज्यालो चाहिँ तपाईँहरू जस्ता व्यक्तिहरूले छरिरहनुपर्छ। तपाईँहरूले जब ज्ञान छर्न छोड्नुहुन्छ त्यहाँदेखि अन्धकारले बिस्तारै बिस्तारै मिच्दै मिच्दै आउँछ र सुशासनको नाममा कुशासन, न्यायको नाममा अन्याय, होइन, विकासको नाममा विनाश र विध्वंसहरू हुन थाल्छ। सबैको कारणले गर्दाखेरि यहाँहरूको कलम चलि नै रहनुहोस्। यहाँ मञ्चमा हामीसँग निकै दिग्गज विद्वानज्यूहरू, साहित्यकारज्यूहरू हुनुहुन्छ, भाषाविदहरू हुनुहुन्छ। तपाईँहरूले नै चाहिँ नि हाम्रो समाजलाई कतातिर डोराउने हो भन्ने कुरा निर्देशन गर्ने हो, होइन? शिक्षाले नै समाजको नेतृत्व गरेको हुन्छ। खासमा हामी भन्छौँ राजनीतिले गर्छ, राजनीतिले गर्छ भन्छ, होइन, राजनीतिले गर्दैन, नेतृत्व भनेको शिक्षाले गर्छ। त्यसले गर्दाखेरि शिक्षा, शिक्षक है भन्ने कुराहरूको महत्त्व हाम्रो समाजले जबसम्म बुझ्दैन तबसम्म चाहिँ नि समुचित विकास हुन सक्दैन समाज। त्यो अर्थमा तपाईँहरूलाई प्रति मैले चाहिँ नि अत्यन्तै धेरै उच्च सम्मानको भाव व्यक्त गर्दछु र मैले उच्च सम्मानको भावले हेर्ने गर्दछु। यहाँहरू जस्ता मान्छेहरू आइ नै रहनुपर्छ। अब साहित्यको बारेमा त्यत्रो ठुलो त मलाई ज्ञान छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ साहित्य भनेकै कल्पना हो, मान्छेको कल्पनाको क्षमता है। एउटा बाँदर र मान्छेमा के फरक छ? बाँदर पनि मान्छे जस्तै जति देखिन्छ, मान्छेको पुच्छर हुँदैन त्यति मात्रै हो। चार्ल्स डार्विनले भनेको चाहिँ हाम्रो पुर्खा हो त्यो। तर एउटा बाँदरले जति कल्पना गर्न सक्छ त्यसको हजारौँ गुणा, लाखौँ गुणा धेरै कल्पना मान्छेले गर्न सक्छ। र त्यही मान्छेको कल्पना नै हो साहित्य, र साहित्य नै हो कल्पना, अनि कल्पना नै हो योजना, र योजना नै हो विकास। त्यसले गर्दाखेरि वास्तवमा यो साहित्य भन्ने बित्तिकै चाहिँ विकास हो, मान्छेको विकास हो, मानव विकास हो भन्छ। यसले कतिपय कुराहरू काल्पनिक गरेको हुन्छ, तर एउटा भनाइ छ, ब्रह्माण्डमा त्यस्तो कुनै पनि चिज होइन, मान्छेको कल्पनामा आउने चिज चाहिँ ब्रह्माण्डमा कहीँ न कहीँ चाहिँ एक्जिस्टेन्समा हुन्छ अरे। ब्रह्माण्डमा कहीँ कतै नभएको कुरा चाहिँ मान्छेको कल्पनामा आउँदैन अरे भन्ने मैले सुनेको छु। त्यसले गर्दाखेरि what we imagine exist somewhere है, नेसेसरी छैन कि पृथ्वीमै हुनुपर्छ भन्ने छैन, तर त्यो कल्पना नै तपाईँको चाहिँ नि यथार्थ हो, यथार्थ नै कल्पना हो। र त्यो कल्पनाको एउटा चाहिँ नि एउटा कला, कल्पनाको चाहिँ नि एउटा भनौँ न अभिव्यक्तिलाई नै साहित्य भन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। यहाँहरू सबैजना यो साहित्यसँग नजिकको मान्छे हुनुहुन्छ, यहाँहरूले मैले भन्दा पनि धेरै बुझ्नु भएको होला, मलाई चाहिँ त्यस्तो लाग्छ। अब अलिकति यो साहित्यको कुरा, किताबको कुराहरू मात्रै नभएर अलिकति मैले चाहिँ नि अब धरानको वर्तमान अवस्थाको बारेमा पनि थोरै केही भन्नुपर्छ होला, होइन? धरानमा अहिले अलिकति जनताले चुने हामीलाई, होइन, खोइ कस्ता कस्ता मान्छे चुन्यौँ हामी। अलिकति हाम्रो कार्यपालिका, मेयर, उपमेयर, वडा अध्यक्ष, जनप्रतिनिधि भनौँ न समग्रमा, हरूमा चाहिँ अलिकति कता कता मिसअन्डरस्ट्यान्डिङ देखिन्छ। त्यसले गर्दाखेरि नगरवासी हामीसँग खुसी हुनुहुन्न। त्यसले गर्दा आजको यो चाहिँ कार्यक्रममा पनि मैले केही भन्नु मन लाग्यो, भन्नुपर्छ। अब म स्वतन्त्रबाट आएँ, अरू दलबाट आएँ, होइन, जो जहाँबाट आए पनि बनाउनु चाहिँ हामीलाई यो धरानै छ, धरानै हुनु पर्यो।
हो, तर अलिकति कता कता हाम्रो बुझाइ तलमाथि भएको छ। त्यसले गर्दाखेरि पब्लिक अहिले हामीसँग अलिकति बेखुसी, निराश, उदास, अलिक क्रोधित पनि केही हदसम्म मैले यसो महसुस गरेको छु हुनुहुन्छ। यो बारेमा चाहिँ नि हामी छिटै एउटा निकासमा निस्कन्छौँ, जान्छौँ। समस्या कहाँनिर भयो भन्दाखेरि चाहिँ हर्क साम्पाङको दुईटा कमजोरी छ। एउटा कमजोरी हर्क साम्पाङ इमान्दार छ, अर्को कुरा हर्क साम्पाङ एकदम सक्रिय छ। इमान्दार भएर घरमा बसिराखेको भए पनि समस्या हुँदैन थियो। इमान्दार पनि छु र काम पनि गरौँ भन्छु कि, यो दुईटा समस्याले गर्दाखेरि चाहिँ अहिले यो गाँठो परिराखेको छ। म सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु। मलाई जति नै धेरै मान्छे आएर गलत कुरालाई सही भन् भनेर दबाब दियो भने पनि दबाब दिन सक्दैन। त्यसले गर्दाखेरि केही कुराहरू गलत कामहरू, केही गलत कुराहरू नगरमा भइराखेको कारणले गर्दाखेरि त्यसलाई सच्याउनुपर्छ, सचिन्नुपर्छ। Wrong is wrong, no matter how long, होइन? लामो समयदेखि गरिराखेको कुरा तर गलत गरिराखेका छौँ भने धेरै लामो समयदेखि गर्यो, त्यसले गर्दा त्यो सही हुन्छ भन्ने हुँदैन। 100 वर्षै गरिराखे पनि गलत कुरा गलतै हुन्छ, गलत परिपाटी गलत परिपाटी नै हो। त्यसले गर्दाखेरि गलत कुरालाई मैले सही भन्न नसकेको कारणले आज धरानमा यी समस्याहरू देखा परे। एडिबीबाट ऋण ल्याइयो, आइडिबी खानेपानी आयोजना सञ्चालन गरियो। आयोजना पूर्ण रूपमा सफल नभई हस्तान्तरण गरेर खानेपानी संस्थानलाई खेदाइयो, बोर्ड बनाइयो। बोर्ड कस्तो कस्तो मान्छेहरूबाट बनाइयो, फेक डकुमेन्ट्स, फर्जी डकुमेन्ट्सहरू भेला गरेर हुँदै नभएको के अरे संस्थाहरू खडा गरेर चाहिँ के अरे तपाईँको बोर्ड बनाइयो। यी कुराहरू उप मैले छानबिन सुरु गरेदेखि अहिले चारैतिरबाट चाहिँ के छ भन्दाखेरि घेराबन्दीको स्थितिमा छु म यतिखेर। तर जसले जति नै घेराबन्दी गरे पनि सही कुरालाई सही नै भन्ने साहस राख्छु म, गलतलाई गलतै भन्छु। अख्तियारलाई 3-4 वटा पत्र पठाएँ, लेटर प्याडमै पनि पठाएँ, खोज्दैन, आफै खोज्दैछु। त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरू समस्या देखा पर्दै गरेको भन्ने मेरो चाहिँ बुझाइ छ। अब के गर्ने, यस्तै खालको छानिहाल्यो धरानेले, होइन? म त खोज्छु, नखोज भन्दा पनि खोज्छु, खोज भन्दा त झन् खोज्छु। ती खोज अनुसन्धानले गर्दाखेरि अहिले गएर जाम भइराखेको छ हाम्रो। बैठकमा नआउने, यो त्यो टाइपको है, 13 नम्बरको घटना, कताको घटना, यी सबै कुराहरूको जरा चाहिँ त्यहाँनिर छ। म यहाँहरू सम्पूर्णलाई त्यो पनि अनुभव गर्न चाहन्छु। जबसम्म म छु त्यहाँ तलमाथि हुँदैन है। म त एकदम हार्ड लाइनर मान्छे हो। रङलाई कुनै पनि हालतमा संसारै उल्टेर आएर गलत कुरालाई सही हो भनायो भने पनि म भन्नेवाला छैन। रङ भनेको रङ नै हो, बेतुकी बेतुकी नै हो, भ्रष्टाचार भ्रष्टाचारै हो, अन्याय अत्याचार अन्याय अत्याचारै हो, गुन्डागर्दीलाई गुन्डागर्दी नै भन्नुपर्छ।
छ भने चाहिँ त्यसमा उ गर्नु
म सबैजनालाई यो जानकारी अलिकति गराउन चाहन्छु।
कृपया जाने।
यही कारणहरूले गर्दाखेरि हाम्रो त्यहाँभित्र चाहिँ मतभेद छ, टसल छ, पार्टीबाट आएका जनप्रतिनिधिहरूसँग काम गर्न सकिराखिएको स्थिति छैन। त्यो कुरा देखेर चाहिँ प्रमुख प्रशासकीय अधिकृत पनि आउन नमानिराखेको अवस्था पनि हो। यी सबै कुरामा जानकारी गराउन चाहन्छु। प्रदेश र सङ्घको बजेट धरानमा आउँछ, हामीलाई नभनिकन आउँछ है। कसले कहाँ के बनाउँदैछ हामीलाई थाहा हुँदैन, यस्तो किसिमले हुँदैन। इस्टिमेटका कुराहरू हुन्छन् होइन। ढुङ्गा किन्ने भनेर ढुङ्गाको इस्टिमेट बनाएर पठाएको हुन्छ, भरे ढुङ्गा चाहिँ खोलाकै उठाइराखेको हुन्छ। भनिसकेपछि ढुङ्गा किन्ने बार्फत तपाईँको छैन, बालुवा किन्ने बार्फत जुन इस्टिमेटमा पैसा बच्छ त्यो चाहिँ भ्रष्टाचार है। मैले सामान्य तरिकाले भने जस्तै एउटा बाटो बनाउने भनेर बजेट आउँछ माथिबाट, अनि त्यो बजेट आउँदाखेरि सब बेस भन्छ होइन, खोलाबाट उठाएर लगाउने सब बेस, त्यसमाथि बेस है, त्यसमाथि कालो मात्रै हुन्छ। सब बेस पनि किन्ने है भनेर चाहिँ इस्टिमेटमा बनाएर लिएको हुन्छ, सब बेस चाहिँ हाम्रै खोलाको उठाएर ढन्किकन लगाइरहेको हुन्छ। जानकारी छैन नगर्ला है। अनि सब बेस किन्नका लागि उदाहरणका लागि 3 करोड छुटेको छ भने 3 करोड पैसा।
सङ्घबाट आएको बजेट होस् या प्रदेशबाट आएको बजेट हाम्रो योजना शाखालाई देखाएर मैले त्यो गरेर है यहाँ आउनु पर्यो इन्जिनियरहरू। त्यस पछाडि चाहिँ तपाईँको के हो त, किन भनेको छ या चाहिँ त्यहीँको उठाएर प्रयोग गर भनेको छ, त्यो हेरिसकेपछि हामी योजना सुरु गर्छौँ। त्यसो गर्दाखेरि नगरलाई पनि थाहा हुन्छ, स्थानीयवासीलाई पनि थाहा हुन्छ कहाँ के बन्दैछ। यसरी जानुपर्छ भन्दाखेरि अहिले के आरोप लगाइरहेछ भन्दाखेरि ए हर्क साम्पाङले मेयरले चाहिँ जे पाए त्यही गर्यो, बजेट रोक्यो, योजना पुगेन। योजना रोक्ने म को हो र? योजना माग्नका लागि त काठमाडौँ धाउँदा धाउँदा विराटनगर पनि धाउँदा धाउँदा, तर योजना सञ्चालन हुँदाखेरि भ्रष्टाचार हुनु हुँदैन है। भ्रष्टाचार, घुसखोरी यिनीहरूको विरुद्धमा त म त एक्लै त्यत्रो वर्ष लडेर आएको मान्छे हो। मैले ती दिन बिर्सेको छैन, कुर्सीमा पुगेपछि चाहिँ बिर्सिन्छ भन्ने होइन है। त्यस्तै कुरा हो त्यो तपाईँको चाहिँ 13 नम्बर वडाको पनि जाली लगाएको छ बिचमा, यतापट्टि भत्किराखेको छ। अनि त्यो जाली लगाएको काम चाहिँ तपाईँको वडाको इन्जिनियरलाई पनि थाहा छैन, अमिनलाई पनि थाहा छैन। कमसेकम वडाको अमिन र इन्जिनियरलाई त थाहा हुनु पर्थ्यो, कसरी बटबारा भयो त त्यो चाहिँ योजना? प्रश्न गर्न चाहन्छु। र यस्ता खालका व्यथितिलाई सहेर हामी कुनै पनि हालतमा अगाडि बढ्न सक्दैनौँ, यस्ता व्यथितिलाई पालेर अगाडि बढ्न सक्दैनौँ। यही मेरो एउटा अडानले गर्दाखेरि धरान उपमहानगरपालिकामा अहिले गाँठो परेको हो। म पब्लिकलाई सोध्न चाहन्छु है, हर्क साम्पाङले सही काम गर्दैछ या गलत गर्दैछ, मूल्याङ्कन गर्नुहोस्। मसँग हात मिलाउने हो भने बेथिति फैलाउने, भ्रष्टाचार गर्ने तपाईँको दुर्गन्धित हात लिएर आउनु मिल्दैन, त्यो हुँदै होइन। म भन्न चाहन्छु, पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, पत्रकार महासङ्घका साथीहरूलाई म भन्न चाहन्छु यो विषयमा खोज्नुहोस् है। खालि मेयरको विरोध गरेर लेखेको मात्रै ठिक छ होइन? मेयरले के गल्ती गर्यो त भनिदिनु पऱ्यो खुलागत रूपमा, कहाँ भ्रष्टाचार गर्यो, कहाँ घुस माग्यो, कहाँ के अरे कमिसन खायो, कहाँ अनियमितता गर्यो, कहाँ के गर्यो भनेर त भनिदिनु पऱ्यो। होइन भने पत्रकार महासङ्घका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू त तपाईँको छैन चुनावमा पनि यो पार्टीको त्यो पार्टीको भन्दै प्यानलमा लड्नुहुन्छ, तपाईँहरू स्वतन्त्र पत्रकार होइन है। स्वतन्त्र पत्रकारमा भइसकेपछि तपाईँहरूले निष्पक्ष समाचार दिन सक्ने हुनु, निष्पक्षतामा जोड दिनुहोस्, स्वतन्त्रतामा जोड दिनुहोस् है। र यी कुराहरूले गर्दाखेरि आज यो विषम परिस्थिति देखा पर्न खोजिराखेको छ। यहाँलाई भन्न चाहन्छु, अब अरू धेरै कुरा गर्दिनँ। डेङ्गुको सिजन आयो भन्नुको मतलब पानी पर्दैछ, टुक्रा टुक्रीमा चाहिँ पानी जमिँदैछ, त्यहाँ लामखुट्टेले फुल पार्ला, लामखुट्टेले फुल पार्यो भने 10 दिनमा सयौँ हजारौँको सङ्ख्यामा नयाँ लामखुट्टे आएर हामीलाई टोक्छ। पोहोरकै जस्तो बिराम हुन्छौँ अनि फेरि हर्क साम्पाङले कोखाबाट पानी लिएर खुवाएर डेङ्गु लाग्यो भनेर नभन्नु होला, नभन्नु होला। डेङ्गुको लार्भा मार भनेको यसो यसो चलिराख्ने किरा मार्न नसक्ने हामी होइन, हाम्रो सडकको फोहोर सोर्न नसक्ने हामी, देशलाई चाहिँ यसरी ठुलो राम्रो बनाउँछौँ भनेर गफ गर्ने पनि फेरि हामी नै छक्क पर्छौँ, कसरी गर्ने भनेर। अर्को कुरा श्रमदान। श्रमदानमा हामी सबैजना लाग्नुपर्छ। यहाँ उपस्थित सबैलाई म भन्न चाहन्छु है, एक घर एक श्रमदाता नीति नै त्यही हो, त्योभन्दा ठुलो नीति नै देखिनँ मैले त। 24 खर्ब तिरिसक्यो विदेशी ऋण, कहिले तिर्ने हामीले? यसपालि फेरि थपिन्छ होला है, कहिले तिर्ने? ऋण पहिलेमा तिरिसकेपछि घर लिलाम हुन्छ नि, देशै लिलाम हुने हो कि भन्ने पिर पनि छ। श्रमदान गरौँ, श्रमदान गरौँ। भोलि कोका खोलाको पानीको पाइपलाई चाहिँ अन्डरग्राउन्ड गरेर श्रमदान हुँदैछ, बेलुका र गल्ती बोकेर आउनु होला है। यहाँ हाम्रो लेखक सरलाई पनि भन्न चाहन्छु, एउटा गल्ती लिएर आउनुहोस्। कलम मात्रै चलाएर देश बन्दैन है, कलम मात्रै चलाएर देश बन्दैन। कलम पनि चलाउनुपर्छ, औजार पनि चलाउनुपर्छ। यो देशमा औजार चलेन क्या है, के चल्यो? थुतुना चल्यो, यत्तिकै चल्यो है। अनि थुतुना धेरै धेरै चलेर बन्दुक पनि चल्यो, तर औजार चल्यो? चल्यो औजार कहिले चलेन है। त्यसले गर्दाखेरि अब औजारको क्रान्ति, के अरे तपाईँको चाहिँ 1 लाख 2 लाखजना मान्छे स्याडाडाडाडाडाडा निस्किने हो, पुल बनाइहाल्नुपर्छ। अब 2 वर्ष भइसक्यो मैले श्रमदान गरेको, 1% जनता पनि निस्किँदैन श्रमदानमा।
निस्कनु आधो पर्सेन्ट निस्कनु त 50,000 1 लाख निस्केर छ्याप्प सन्ना गरौँ। यस्ता माथि बाटो घाटो यिनीहरू एकैछिनमा बनाइदिन्छ हामी, त्योतर्फ लाग्नुपर्छ। जाँगरमा साँगर खाने बेला आँगर भने जस्तो होइन हामी छौँ है। काम गर्नु मन लाग्दैन, गफ्ते दोस्ते विथ भिजन है। त्यसले गर्दाखेरि श्रमको नीति लागू गर्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु। तपाईँहरूसँग फुल टाइम बसेर छलफल गर्ने, कुरा गर्ने मन हुँदाहुँदै पनि त्यो बेर बाध्यताले गर्दा म यहाँबाट यति भन्दै बिदा हुन चाहेँ।